उहाँको त्यो लेखाइले मैले बुझेको त्यही हो। तपाईसँग टिम छ, त्यो टिमले सहयोग गरेन भने तपाईँको एक्लो प्रयासले तपाईँ जतिसुकै इमान्दार भए तापनि तपाईँले सोचे अनुसारको सर्भिस दिन सक्नुहुन्न, त्यो पक्कै हो। तपाईँको ठुलो बहुमतको सरकार छ अहिले। प्रधानमन्त्रीज्यूले वा मन्त्री परिषदले कुनै महत्त्वपूर्ण डिसिजन, जनता र देशको हितको लागि गर्ने डिसिजनको लागि कसै अन्य अनुहारलाई हेर्नुपर्ने जरुरी छैन। हिजो पो गठबन्धन थियो, ऊ रिसाउँछ कि ऊ रिसाउँछ सोधेर गर्नुपर्ने, अहिले त छैन नि। अहिले एउटा पार्टीलाई मात्र जानकारी दिए हुन्छ नि। हो, त्यही पार्टीको सभापतिज्यू र तपाईँको बिचमा चाहिँ नि के छ कुनी हामीलाई थाहा छैन।
होइन, यो स्टाटसले त मनमुटाव सिधा देखियो, किनकि एक्लै लड्नुपर्छ, यो पहिलोचोटि होइन भन्नुको मतलब त उहाँ एक्लै देखिनु।
देखियो एकदम क्लियरली हो। फेरि हो, मैले भन्न खोजेको यही हो, किनभने अहिले उहाँको विपक्षमा जसरी आवाजहरू मुखरित भइरहेछन् नि, अहिले बाहिर आइरहेछ नि, त्यो मुखरित गर्ने आवाजहरू ठ्याक्कै पार्टी सभापतिज्यूको नजिकका मान्छे छन्। फेरि हो, मान्नुहुन्छ तपाईँहरू त झन् मिडियाकर्मी, उहाँहरू नै हुनुहुन्छ नि। हिजोको दिनमा पार्टीलाई जन्म दिने पात्रहरू हो नि उहाँहरू। यो पार्टीले यो आकार जुन लिएको छ नि, उहाँहरूको then हो नि। उहाँहरू यसरी चाँडो असन्तुष्ट हुनुपर्ने कारण के हो? कारण चाहिँ नि खोतल्न जरुरी छ। अब यसमा पार्टी सभापतिज्यूको हस्तक्षेप अनिवार्य छ। के हो त आखिर? साँच्चीकै सांसदज्यूहरूले कुनै कुरा कुनै विषयलाई लिएर समन्वय गर्न जाँदाखेरि प्रधानमन्त्रीज्यूसँग भेट नपाएको हो कि, अथवा उहाँले वास्ता नगर्नु भएको हो कि? किनभने हिजोको चाहिँ नि हामीले अभ्यास हेर्ने हो भने राष्ट्रिय स्वतन्त्र पार्टीका धेरै सांसदहरू त हिजो 3-4वटा सरकारसँग मिलेरै काम गर्नुभएको सांसद अहिले पनि जितेर आउनु भएको छ नि त। हिजो उहाँहरूले प्राइम मिनिस्टरलाई भेट्न जाँदा सजिलैसँग चाहिँ नि एसेस पाउनुहुन्थ्यो, प्रवेश पाउनुहुन्थ्यो आफ्नो समस्या राख्न। अहिले त आफ्नै पार्टीको छ, त्यसमा समस्या के छ त्यहाँ? त्यो कुराको लागि मैले भने नि, सम्माननीय प्रधानमन्त्रीज्यू र पार्टी सभापतिज्यू यी दुईजनाको बिचमा बाक्लै संवाद चाहिँ हुनुपर्छ, बाक्लै उठबस हुनुपर्छ, बाक्लै चाहिँ सहकार्य हुनुपर्छ, होइन? अब एकजना मन्त्री के भन्नुहुन्छ, मेरो त अवैतनिक सल्लाहकार चाहिँ एकजना मात्रै छ, मेरो पिएमको सल्लाहकार जस्तो के अरे पिएमको सचिवालय जस्तो 27 जना हो र भन्नुहुन्छ। ल यो के हो, यो के हो? यो महत्त्वपूर्ण पोर्टफोलियोमा बसेको व्यक्तिबाट, मन्त्रीज्यूबाट त्यस्तो अभिव्यक्ति आउँछ। यसले तपाईँहरूलाई त एकछिनको लागि त सन्तुष्टि होला। तपाईँ कल्पना गर्नुहुन्छ 52-53 लाख मतदाता हुन्, 52 भन्दा ज्यादा छैन, 52-53 लाख मतदाताकै कारण तपाईँ आज त्यो पदमा हुनुहुन्छ।
52 लाख, 52 लाख।
तपाईँको त्यो अभिव्यक्तिलाई कसरी लिइरह होलान् 52-53 लाख? हिजो यही मत ल्याउनेहरू आज 10-11 लाखमा सीमित हुनुहुन्छ। त्यो भुल्नुहुन्छ यति चाँडै? होइन, यति चाँडै त भुल्न त भएन नि त। त्यो मतको किमत खोइ त बुझ्नुपर्छ। प्रधानमन्त्रीजीको विरुद्धमा त्यो बोल्नुभन्दा अगाडि त्यसले असर के पार्छ, 52 लाखको चाहिँ नि के अरे ले के सोध्छन्, उनीहरूलाई के धक्का लाग्छ, यत्रो विश्वासको सङ्कट रहेछ है सरकारमा भनेर त्यो मेसेज गयो भने चाहिँ के होला भनेपछि यी कुराहरू त मैले बोल्न हुन्न है।
हजुर,
म त पार्टी सभापतिज्यूलाई आफ्नो समस्या राख्नुपर्छ, पार्टी सभापतिज्यूले समन्वय गर्नु पर्यो भनेर यसरी जानुभयो भने मैले त के सिकाउनु छ र, होइन? म त अब तर पनि आफ्नो अनुभव मैले सेयर गरिरहेको छु, होइन? त्यो भयो भने राम्रो छ। हेर्नुहोस्, अब तपाईँ हामी सबैले के सोचेका छौँ भन्दाखेरि यो अवस्था नआओस्, आउनु चाहिँ नि दुःखद हुन्छ। हेर्नुहोस्, दुःखद हुन्छ, म भइसकेको छ त म त भन्दिनँ, हुन्छ कहिलेकाहीँ परिवारको सदस्यको बिचमा त वैमनस्यता हुन्छ, हो कि होइन भन्नुहोस् न?
होइन
मदबाजाबाज हुन्छ, दन्त बजान हुन्छ, यो त विभिन्न पृष्ठभूमिबाट आउनु भएको छ नि त त्यहाँ त। तर फेरि विरोधका स्वरहरू जिम्मेदार सभासदबाट आछ कि के अरे सांसदज्यूहरूबाट आछ, त्यो भनेको निकै शोचनीय हो क्या त्यो कुरा। त्यो कुराहरू आउन हुँदैन। उहाँहरूले आफ्नो आन्तरिक समन्वय गरेर होइन कसरी हुन्छ सरकारलाई सहयोग गर्ने, किनभने पार्टीकै सरकार हो त, फेरि त्यही सांसदज्यूहरूकै सरकार हो। सरकार सफल भयो भने तपाईँ पनि सफल हुनुहुन्छ। भोलि 4.5 वर्षपछि, 4 वर्ष 8 महिनापछि फेरि मत माग्न जाने आधार बलियो हुन्छ। त्यो कुरालाई चाहिँ नि गम्भीरताका साथ सोच्नुपर्छ जस्तो लाग्छ मलाई।
ठ्याक्कै यो भनिरहँदा के केही समय अगाडि बालेनजीकै स्टाटसकैमा प्रवेश गरिहालेँ। केही समय अगाडि ढुक्क हुनुहोस् भन्नुहुन्छ, ढुक्क भएर नेपाली समाजले उहाँहरूप्रति विश्वास गर्छन्, नेपाली समाजले उहाँहरूलाई नै हाई हाई गर्छ। जब यी अनेकौँ समस्याहरूको जालझेल बन्दै बन्दै जान्छ अनि उहाँले भन्नुहुन्छ नआत्तिनुहोस्, समस्या समाधान हुन्छ। हुन्छ कहिले र कसले कसले उहाँलाई रोकेको छ क्लियर गरिदिनुहुन्न क्या?
अहिले विकासजी मलाई के लाग्छ भन्दा यो असन्तुष्टि कतै पल पल विकास भइरहेको त होइन, त्यही भएर उहाँका अभिव्यक्ति पनि सन्तुलित त छैनन् नि।
छैन।
सन्तुलित भनेको हिजो जे आएको थियो आज पनि त्यही आउनुपर्ने हो नि त, तपाईँले भने जस्तो।
हो हो
असन्तुलित अभिव्यक्ति आउनको पछाडि कतै उहाँहरूको बिचमा कुरा नमिलेको हो कि, नमिल्ने पनि के को लागि? जुन सांसदज्यूहरूले विरोधका स्वर घन्काइराख्नु भएको छ, अहिलेको सरकारमा इन्टिग्रिटी छ है, उहाँहरूले नै बोलिराख्नु भएको छ फेरि, हो कि होइन? इमान्दारिता छ है, त्यसमा दुई मतै छैन, हामीले कतै खोट लगाउने ठाउँ देख्दैनौँ। आखिर सरकार असफल हुने, सरकारसँग चाहिँ नि विमति हुने कारण त यही हो नि त, इमान्दारिता नै हो नि त सबैभन्दा ठुलो कुरो।
हो।
उहाँहरू भन्नुहुन्छ त्यसमा यो सरकार अब्बल छ। अब रोक्यो केले? अप्ठ्यारो कहाँ छ त? अब गाँठो कहाँ पर्यो? फुकाउने कुन कुन चिजमा हो गएर फुकाउने केमा हो, गाँठो केमा छ भन्ने कुरा त अब उहाँहरूले चाँडोभन्दा चाँडो निदान गर्नुपर्छ। हेर्नुहोस् होइन, तपाईँको संज्ञानमा लिनुपर्छ,
अब उहाँको अन्तिम वाक्यले त बालेन्द्र शाह अहिले एक्लै हुनुहुन्छ भन्ने सर्लकै देखायो एक हिसाबले भन्ने हो भने।
त्यस्तो लाग्छ, हो त्यस्तो लाग्छ।
विगतमा पनि अब हामीले सुन्दै आएका थियौँ, अझै अलिकति सभापति र प्रधानमन्त्री बिचको मनमुटाव सुरु भयो अरे, अलिकति बोलीचाली भएको छैन अरे, फोन सम्पर्क उठ्दैन अरे, मन्त्रीहरूसँग पनि कोलाबोरेसन छैन अरे, पार्लियामेन्टमा पनि आफ्नो हिसाबले आउनुहुन्छ अरे भन्ने यथार्थ न्युजहरू होइन समग्र हामीले देखेकै थियौँ।
त्यो देखिन्छ, प्रष्टै हो त्यो, हो देखिन्छ एकदम,
र अहिले आएर एक्लै लड्नुपर्छ भनिसके पछाडि बालेन्द्र शाह एक्लै हुनुभयो भन्ने त्यहाँ छर्लङ्ग देखिन्छ।
हो
ठिक छ, एक्लै पार्टी एक्लै लड्छ भन्ने केही उल्लेखित हुन्थ्यो भने ठिक छ, पुरानाले अलिकति दबाब दिएछन् भन्ने सिर्जना हुन्थ्यो, हामीले त्यो विचारले सोच्थ्यौँ। तर एक्लै लड्नुपर्छ यो अहिले मात्रै होइन भनिरहँदाखेरि महानगरमा उहाँ एक्लै हुनुहुन्थ्यो।
हो
महानगरमा त एक्लो, त्यो पनि स्वतन्त्र जितेर आउनुभएको एक्लो लडाइँ, अहिले पनि म एक्लो लडाइँ लड्दैछु भन्नुको पाप भयो।
हुनसक्छ,
अब नेपाली जनताले यही हिसाबले हेर्ने हो र कसले रोकावट के गरेको छ भन्ने उहाँहरूले जानकारी नदिने हो भने भोलिका दिनमा यिनीहरूलाई
हो। मैले भनेकै त्यही हो, स्पष्ट सन्देश आउनुपर्छ है। अब उहाँहरू एउटै टेबलमा बसेर होइन काम गर्ने सिलसिलामा हुन्छ, कहिलेकाहीँ मतभेद हुन्छ, तपाईँको एउटा सोच होला, मेरो एउटा सोच हुन्छ, त्यो सोच कुन बिन्दुमा लगेर हामी मर्ज गर्ने त्यो हुन्छ नि त। होइन तिम्रो गन्तव्य त्यो हो, मेरो यो हो, मिल्दै मिल्दैन, त्यो त होइन नि त। मिलन बिन्दु त यहाँ पनि त हुनसक्छ नि त, हो कि होइन?
हो
भने यो कुरामा चाहिँ नि गम्भीर हुनुपर्छ उहाँहरू। हेर्नुहोस् है एकदमै। अब हिजो तपाईँको काठमाडौँको मेयर भएर सेवा गरे जस्तो त अब सरकार प्रमुख त हुँदै हुँदैन होइन, त्यो त हामी सबैलाई थाहा छ।
हजुर
र हिजो विपक्षीमा बसेर सरकारको आलोचना गरे जस्तो होइन पार्टीमा पनि हुँदैन, हो कि होइन?
हजुर
भनेपछि तपाईँहरूकै सरकार हो, जनताले 5 वर्ष दिएका छन्। तपाईँ 4 महिनामा प्रधानमन्त्रीजीले आफ्नो व्यक्तिगत जस्तो लाग्ने अभिव्यक्ति दिन थाल्नुभयो, भोलि अर्को मन्त्रीले व्यक्तिगत अभिव्यक्ति विरोध को रूपमा निकाल्न खोज्नुभयो, सांसदहरूको त अभिव्यक्ति सुन्न थालिसकियो।
सभापति बोलिदिँदै बोलिदिनुहुन्न
अब के हो, मलाई त अब यो भित्री कुरा उहाँले क्लियर गरिदिनु पर्छ। हेर्नुहोस् है, मन्त्रीले पनि अब विरोधमा बोल्न थाल्यो भनेपछि त यो त हामी खिन्न हुन्छौँ कि हामी खिन्न हुन्छौँ भने
भनेपछि अब मलाई ठ्याक्कै क्लियर गरिदिनुहोस्, पुराना नेताहरू भनौँ अथवा शीर्षस्थ पार्टीहरू जुर्मुराएको अवस्था छ अहिलेको बेलामा।
हो त, त्यो त हुने नै भयो।
अहिले पुराना नेताहरू जुर्मुराउँदैछन्, पुराना जो जो जेनजी आन्दोलनको म्यान्डेट थियो, जो जसलाई पक्राउ गर, जो जसलाई थुन भनेका थिए, तिनीहरूले शिर उठाइसके। यी त यी युवा नेत्रीको सरकार भनेर युवाहरूलाई जय जयकार गरेर काँधमा बोकेर नेपाली जनताले त्यो ठाउँमा पुर्याइदिए, तर तिनीहरूमै फुटको सङ्घार सुरु भयो। अब के हुन्छ?
हो एकदम। अहिले त रमिता त उहाँहरूलाई भएको छ, हेर्ने रमिता त हो पुरानाहरूलाई भएको छ।
हो
हामी आन्दोलनको लागि सडकमा जानै पर्दैन, केही छिन हामी कुरौँ भनेर उहाँहरू त चाहिँ नि शान्त मुद्रामा हुनुहुन्छ।
हो
नभए त आन्दोलनको धम्की त हिजोका दिनमा त दिनुभयो नि, खोइ कतै सडकमा देखिन्न।
हो
आन्दोलन गर्नै पर्दैन, उहाँहरू भित्रभित्र नै आन्दोलित हुनुहुन्छ भन्ने सन्देश गएको छ। के त्यो राम्रो हो र? होइन नि, हुँदै होइन नि। मखलेल मुद्रामा हुनुहुन्छ सबैजना।
आनन्द हुनुहुन्छ उहाँले।
आनन्दसँग बसिराख्नु भएको छ, हेरिराख्नु भएको छ।
उहाँले अझै अझै स्टाटस लेख्दै हुनुहुन्छ, अब केही दिन हो हाम्रो समय आइहाल्छ।
कसले हो त्यो लेखेको?
पुराना नेताहरू प्रायःले अहिले त्यही नै छ, स्टाटसको सन्ध्या चाहिँ त्यही नै छ विशेष गरी।
हो होला होला होइन। अब त्यस्तै सन्देश हामीले दिइरहेछौँ त, त्यस्तै दृश्यहरू हामीले हेर्न दिइरहेछौँ, त्यस्तै अभिव्यक्तिहरू हामीले सुन्न दिइरहेछौँ, सुन्ने मौका दिइरहेछौँ त उहाँहरू चाहिँ नि ऊ हुनुहुन्न त होइन। उहाँहरूले त यो अवस्था आओस् भन्ने नै चाहिँ नि कामना गरेर बसिराख्नु भएको छ नि। किनभने सत्तामा 3.5 दशक रचगच गरेका व्यक्तिहरू 4 महिनामा त यति सकस भएको छ भने अझै 4 वर्ष 8 महिनामा त के हाल होला? उहाँले त चाहनु भएको छ। हेर्नु, त्यसले गर्दा मैले फेरि पनि भन्छु होइन, यो त एउटा बाहिर बस्ने एउटा स्वतन्त्र नागरिकको रूपमा होइन, हामीले आश गरेको सरकार हो होइन, हामीले सबैले आश गरेको सरकार हो। यो 50 लाखभन्दा बढी जनताको भावनासँग खेलवाड चाहिँ नि गर्न हुन्न। हेर्नुहोस्, आजको दिनसम्म पनि यो जनमत तपाईँहरूसँगै छ। भोलिको दिनमा आकार परिवर्तन गर्न थाल्यो भने के हुन्छ? मैले तपाईँहरूसँग, विकास भाइहरूसँग पनि मैले धेरै पटक भनेको छु, हाम्रो जनताको चाहिँ नि अभिमत मत कहिले पनि चाहिँ नि एउटै आकारमा बस्दैन है। हेर्नुहोस्, आज कटौरा बनिदिन्छ, भोलि करुवा बनिदिन्छ, पर्सि थाल बनिदिन्छ, पर्सि चम्चा बनिदिन्छ। के गर्नु होला? आकार त परिवर्तन गरेर हिँड्ने चाहिँ नि हाम्रो स्वभाव छ। त्यसले गर्दा यो अवस्था चाहिँ नि नदिनुहोस् है भनेर होइन, मैले यो आकारको बारेमा तपाईँसँग पनि मैले बोलेको छु। भने यस्तै अवस्था हामीले दृश्य मार्फत देख्यौँ, अभिव्यक्ति मार्फत सुन्न थाल्यौँ भने त आकार त परिवर्तन गरिदिन्छ। हेर्नुहोस्, साँच्चै हेर्नुहोस्, किनभने पुराना दलहरूको पनि सङ्गठन त धेरै राम्रो छ नि। सङ्गठन धेरै राम्रो भए तापनि अलिकति समर्पित इमान्दार ती पार्टीका ठुला ठुला पार्टीका इमान्दार समर्पित नेताहरूसँग रुष्ट भएका, हिजो जन्म त्यही पार्टीमा भएको तर त्यो पार्टीको गतिविधि हेर्दा रुष्ट भएकाहरूले त भोटै हाले हो नि त। रविजीले बोल्नु भयो होइन, रविजीले त्यत्तिकै बोल्नुभयो होला, यो हामीहरू ढुक्क नहौँ है, हामी खुसी नहौँ, यो मतको पछाडि हामीले रासोपाले मात्र हालेको छैन है, सबै दलहरूले हालेका छन् हामीलाई मत, त्यत्तिकै बोल्नुभयो र? नभए कहाँबाट आउँछ त्यत्रो 50 भन्दा बढी लाखको मत? आउन्न नि। हेर्नुपर्छ, एकचोटि युवाहरूलाई नै हेर्नुपर्छ।
अब यो अरू अपरिपक्वता भन्ने कि के भन्ने? अब चुनावी मैदानमा हुने बेलामा जोसँग गोजीमा पैसा हुँदैन उसले निःशुल्क स्वास्थ्य पाउनुपर्छ, हामीले पाउने वातावरण बनाउँछौँ। जो मान्छेको पकेटमा पैसा हुँदैन उसलाई निःशुल्क शिक्षा हामी प्रदान गर्छौँ। 100 दिनमा 100 के कम्तीमा 100 युवा नेपाल फर्काउँछौँ, नेपालमा रोजगारको व्यवस्था गर्छौँ भन्ने ती बाचा कहाँनिर चुके जस्तो लाग्छ?
हो, प्रधानमन्त्रीज्यूको त्यो बाचालाई अर्थ मन्त्रालयले सम्बोधन गर्न पर्थ्यो। मैले त्यही भएर भने नि, यहाँ त कता कता समन्वय नै नभएको त होइन, फेरि फिर्ता लिनुपर्ने वातावरण किन आयो त? त्यो कुरो प्रधानमन्त्रीजी, पार्टी सभापतिजी, अर्थमन्त्री बसेरै मलाई लाग्छ बजेट बनाउनुभन्दा अगाडि त उहाँहरूको त छलफलै भएको होला। पछि मैले सुनेको कहाँसम्म साँचो त्यो त म के जानु, बाहिर छु म। अर्थमन्त्रीहरूको बिचमा उपस्थितिमा उहाँहरूको बजेटका चाहिँ कर दरहरू एउटा थियो रे, पछि वाचन गर्दा एउटा आयो रे पनि भन्छन् है। कहाँ
त्यहाँमाथि पछि समाचारमा त केसम्म सुनियो भने 75वटा बुँदा त स्वर्णिम वाग्लेजीले संसदमा भनिसके पछाडि फेरि घर गएर फेर्नु पऱ्यो भन्ने पनि सुनियो।
त्यही त भन्छु हो, मैले त्यही सुनेको हो, मैले त्यही सुनेकै कुरा भने हो। भनेपछि तपाईँको प्रधानमन्त्री नै सर्वेसर्वा हुने राजनीतिक व्यवस्थामा त प्रधानमन्त्रीलाई त चाहिँ नि के अरे उहाँको नलेजमा त सबै चिज चाहिँ हुनुपर्ने होला नि त, उहाँको निर्देशनमा हिँड्नुपर्ने होला। मन्त्रीज्यूहरूले नै आफू खुसी निर्णय गर्न थाल्नुभयो भयो भने त प्रधानमन्त्रीको औचित्य के फेरि हो कि होइन? सबै कुरा पिएमलाई नै मै गएर ठोकिन्छ, गुण पनि पिएममै हो, दोष पनि पिएममै हो। भनेपछि त्यो कारणले गर्दा पनि उहाँले अभिव्यक्ति धनगढीमा दिएको चाहिँ नि अभिव्यक्ति विरोधाभास जस्तो भयो कि दुइटै चिजमा चाहिँ नि ट्याक्स बढ्यो, दुइटै चिजमा जे उहाँले बोल्नु भएको थियो नि त्यसमै यहाँ ट्याक्स चाहिँ नि छुट भएन। ल हेर्नुहोस्, निःशुल्क हुनुपर्ने ठाउँमा झन् चाहिँ नि सशुल्क, सशुल्क त्यसमा पनि प्लस ट्याक्स भनेपछि त यो त अवस्था आउनु दुर्भाग्यपूर्ण हो। हेर्नुहोस् है, आज ल ठिक छ, तपाईँहरू आज यहाँ हुनुहुन्छ, यङ हुनुहुन्छ, तपाईँहरूको त तपाईँको नामको अगाडि त कुनै मन्त्रालय जोडिसकियो, तपाईँहरू हिजो पनि विदेशबाट आउनु भएको थियो, भोलि यहाँ अवस्था बिग्रियो भने तपाईँ जाने त्यो उतै हो फेरि, त्यो बुझेका छौँ हामीले पनि, जाने उतै हो फेरि, किनभने झन् राम्रो अब बिक्नुहुन्छ त्यहाँ त, किन नामको अगाडि त होइन थपियो छ नि त त्यहाँ त, भनेपछि जाने तपाईँहरू उतै हो, सबैले त्यही अड्कल चाहिँ नि काटिरहेछन्।
हो हो
यो अवस्था नआओस् कि, हामी त चाहँदैनौँ, हामी त यही स्थिर रहोस्, स्थायित्व होस्, ताकि विदेशीले पनि लगानी अफर गरोस्। मोदीजीले चाहिँ नि चुनाव जितेपछि प्रधानमन्त्रीको रूपमा बधाई दिनुभयो, त्यो स्वाभाविक हो, तर पार्टीले 2/3 करिब करिब मत ल्याउँदा पनि उहाँले बधाई दिनुभयो, यो चाहिँ पहिलोचोटि होला।
हो।
त्यो के हो? अब यो सरकारसँग म सहकार्य गर्छु है, स्थायित्व चाहिँ आउँछ है अब 5 वर्ष। अब उहाँहरूले त अब कसरी विश्वास गर्ने, हेर्नु, त्यो अवस्था आउनु राम्रो होइन।
अब ठ्याक्क हामी पुरानाको आलोचना गऱ्यौँ, पुरानाबाट विक्षिप्त बन्यौँ, नयाँ युवा नेतृत्व सरकार ल्यायौँ। युवा सरकारमा पनि अनेकौँ प्रश्न, अनेकौँ जालझेल र अनेकौँ समस्याहरू बिच अहिले गुज्रिँदैछौँ र सरकारले पनि त्यो खालको अनुभूति गराउन सकेन। अब अहिले यिनै बिचहरूमा फेरि अहिले एउटा नयाँ पार्टी खडा हुँदैछ, जय नेपाल पार्टी। त्यहाँमाथि पनि राजसंस्थाको मुद्दा बोकेर दुर्गा प्रसाई र धवलजी अगाडि बढ्दै हुनुहुन्छ।
ए अँ हो हो
अब न पुरानाले गरे न अहिलेका युवा नेतृत्वको सरकारले नेपाली जनतालाई सुशासन र समृद्धि दिन सके, भ्रष्टाचारको निर्मूल गर्न सकेनन्, पीडामा भएका पीडामै छन्, गरिब गरिब नै छन्, दुखी दुखी नै छन्। बजेट आउँछ मिडियम वर्गका लागि, भुइँ मान्छेका लागि बजेट नआइदिँदाखेरि अब कतै नयाँ पार्टीले पो गर्छ कि भन्ने पनि अपेक्षा गरेका छन्।
हो। अहिलेको तपाईँले बडा गम्भीर कुरा गर्नुभयो। अहिलेको सरकारसँग यदि जनताको विश्वास हट्दै गयो भने, बडा गम्भीर तपाईँले प्रश्न गर्नुभयो। अहिलेको सरकार लास्ट विकल्प भनेर ठानेका छन्।
हो
यो सरकार अन्तिम विकल्प ठानेको सरकारले पनि जनताको पक्षमा काम गरेन, त्यो गलत सन्देश सरकारका विभिन्न निर्णयहरूबाट हुँदै गयो र यस्तै यस्तै अभिव्यक्तिहरूको बाढी लाग्न थाल्यो भने जनताले त अर्को खोज्छ फेरि। मैले भने नि, आकार जहाँ जनताले चाहिँ नि जुन आकारमा बस्न आफूलाई इजी ठान्छ नि त्यो आकार ग्रहण गरिहाल्छ।
हो
हेर्नुहोस्, जनताको त्यस्तो छ कि हाम्रो मतदाताको। भनेपछि यो पार्टी जुन अहिले आएको छ, अब दुर्गाजी पनि हिजो कुनै सत्तामा हुनुहुन्थेन, उहाँ कुनै भ्रष्टाचारजन्य कृत्यमा त लाग्नु भएको छैन। उहाँलाई आरोप लाग्ने भनेको खालि ब्याङ्कको ऋण मात्रै हो, त्यो पनि उहाँले भन्नुहुन्छ तिरिरहेको छु होइन। कुनै ब्याङ्कको भनौँ न अहिलेसम्म चाहिँ नि कुनै ब्याङ्कले कैफियत पनि उहाँमाथि गरेको छैन जस्तो लाग्छ मलाई, छैन नि, ब्ल्याक लिस्टमा राखिहाल्थ्यो।
हो, नभए त ब्ल्याक लिस्टमा राखिहाल्थ्यो नि अहिले,
भनेपछि उहाँको त्यस्तो चाहिँ नि कुनै आर्थिक मामलामा त्यस्तो केही पनि मैले नराम्रो देख्दिनँ। उहाँसँग जोडिनु भएको छ धवल शमशेरजी, उहाँले पनि राजनीतिक करियरमा मन्त्री पनि हुनुभयो, उहाँको पनि कतै त्यो कुराहरू सुनिँदैन।
झालझेल सुनिएको छैन।
भनेपछि अहिलेको विश्वास गरेको एकदमै यो बाहेक अरूले गर्दैन है अब भन्ने पार्टीमा पनि यसरी प्रधानमन्त्रीज्यूले आफ्नो व्यक्तिगत जस्तो स्ट्याटस लेख्ने, सांसदज्यूहरूले सरकारको विरोध गर्ने, सिटिङ मन्त्रीले आफ्नै क्याबिनेटको चिफको चाहिँ विरोध गर्ने भन्ने अवस्था आउन थाल्यो भने त जनताले त सोच्ला नि फेरि यो के हो, हामीले यत्रो विश्वास गरेको पार्टी हो यो, किन यस्तो भयो भनेर त आउने चाहिँ 5 वर्षमा त यदि उहाँहरूले यो सङ्गठन बलियो बनाउनु भयो भने है, किनभने सङ्गठन त उहाँको त अहिले त काठमाडौँमा देखिया छ, हुन त तराईका जिल्लामा पनि दुर्गाजीको चाहिँ नि प्रभाव छ जस्तो लाग्छ मलाई। केही जिल्लाहरूमा उहाँको राम्रै दखल छ जस्तो लाग्छ। यही बिचमा अहिलेको सरकारको पनि
सँगै अब राज संस्था नचाहने त कमै छन् नेपालको परिवेशमा पछिल्लो समय।
एकदम कम छन् हो, राज संस्थालाई अभिभावक मान्न अहिले पनि तयार छन्। जनमत भयो भने त त्यसमा त लालमोहरै लगाइदिए पनि हुन्छ, त्यो अवस्था छ। भनेपछि आश गर्छन्। अहिले तत्काल यो नयाँ पार्टीलाई आँखै चिम्लेर विश्वास गरिहाल्दैनन्। यही सरकारमाथि नै छ भर, बालेन सरकारमाथि नै छ भर एकदमै।
हो, अहिलेलाई चाहिँ
आजको दिनमा पनि त्यो दुई मत छैन। तर यस्तै अभिव्यक्ति, यस्तै व्यक्तिगत चाहिँ नि
क्रिया गर्दै गयो भने
त्यो लेख्न थाल्नुभयो होइन, भनेपछि उहाँले आफ्नो पीडा, सम्भवतः पीडा चाहिँ व्यक्त होला कि हो कि जस्तो लाग्छ। जस्तो अब अहिले औषधि लिमिटेड, यो तपाईँको दुध विकास संस्थान, म त सुनेकै थिएन नाफामा आजसम्म, नाफामा आइरहेछ।
हो
अन्य चाहिँ नि हेटौँडा कपडा उद्योग त आर्मीलाई जिम्मा लाछन्।
आर्मीलाई
धेरै धेरै भन्नुहोस् न, रोजगारी हुन्छ, आन्तरिक रोजगार सिर्जना हुन्छ होइन। तपाईँको त्यति मात्र हो र भने विकासजी, लगानी आउँछ बाहिरबाट।
हो,
अहिले फ्रिज छ रकम सबै ब्याङ्कमा तरल, बचतकर्ता दुब्लाएका छन्, ब्याङ्करहरू मोटाएका छन्।
मोटाएका छन्।
हेर्नुहोस् है के हो अब त्यसको अर्थ विश्लेषकहरूले विवेचना गरून्। जनताले राखेको पैसाबाट उहाँहरूको अर्बौँ नाफा हुन्छ हरेक वर्ष होइन। जनता दुब्लाएका छन्, ब्याङ्करहरू हृष्टपुष्ट देखिन्छन्। किन हो यो? यो विश्लेषकहरूकै हातमा छ, यो थाहा छैन मलाई। भने यो बेलामा लगानी आउनु भनेको त मुलुकको लागि त राम्रो हो नि त। अब हेर्दै जाउँ के हुन्छ। समय बलवान हो, टाइम is precious.
अहिले सामाजिक सञ्जालमा दर्दनाक दृश्यहरू, भिजुअलहरू बाहिरिरहेका छन्। एकजना 68 वर्षीय वृद्ध बुवाले आफ्नै श्रीमती क्यान्सर लगाइसके पछाडि कतैबाट पनि न्याय नपाइसके पछाडि आत्महत्या गर्नुभएको छ। पुलमा पुगेर दुवैजना सँगै हाम फाल्नुभएको परिस्थिति छ। यो दर्दनाक परिस्थिति कसरी निम्तियो जस्तो लाग्छ? समाज कता जाँदैछ जस्तो लाग्छ डिआई साहब?
विकासजी, हिजो त्यो समाचार मैले पनि पढेँ होइन। हामी पढ्नेलाई त त्यति दुःख लाग्यो भने त्यो दृश्यलाई नजिकबाट साक्षात्कार गर्ने त्यो ट्याक्सी ड्राइभरलाई कस्तो पर्यो होला के? ट्याक्सी ड्राइभर पनि होइन चिनेकै व्यक्ति रहेछ फेरि होइन, 1000 रुपियाँ दिएर उहाँ चाहिँ त्यहाँ ओर्लिनु भयो।
हजुर,
त्यो ट्याक्सी ड्राइभरलाई पनि कस्तो पर्यो होला कि? उनीहरूले दुइटैले चाहिँ नि उहाँहरू सिनियर सिटिजन बुढाबुढी दुइटैले हाम फालेर मृत्युवरण गरेको पछि समाचार सुन्दा त्यो ट्याक्सी ड्राइभरलाई पनि कस्तो भयो होला कि? तपाईँ हामीलाई त यहाँ सुन्दाखेरि आङ जिरिङ्ग भयो। भनेपछि यो सरकारसँग कति सहयोग उहाँहरूले माग्नु भएको थियो त्यो त सम्बन्धित गाविस नगरपालिका, उहाँ नगरपालिकाको हो काभ्रे कि सिन्धुको हो?
हो, काभ्रे।
काभ्रेको। अब स्थानीय प्रशासनसँग सहयोग उहाँहरूले माग्न जानु भएको थियो कि थिएन, स्थानीय सरकारसँगलाई त्यो कुरा जानकारी थियो कि थिएन होइन? किनभने अहिले त आधारभूत स्वास्थ्य भनेपछि त सरकारको दायित्वमा हो नि होइन। आधारभूत स्वास्थ्य सरकारको दायित्वमा हो, तर अर्थ मन्त्रालयले फेरि ट्याक्स लाउँछ। हेर्नुहोस् है, यस्तो अवस्था पनि छ होइन हाम्रो देशमा।
हजुर, हो,
भनेपछि यो उहाँहरूलाई फेरि उपचारको लागि त्यति गाह्रो फ्यामिली पनि होइन रे, फिनेन्सियल त्यस्तो एकदमै अप्ठ्यारो पर्ने फ्यामिली पनि होइन रे। तर दीर्घ रोगी भइसकेपछि त घरद्वार चाहिँ नि बेचेर पनि स्वास्थ्य अवस्था चाहिँ नि रिकभर गर्न सक्दैनौँ। सरकारी हस्पिटल सुविधा छैन, सरकारले सुविधा सम्पन्न गरेकै छैन। त्यहाँ जाउँ के हो के हो, तपाईँको प्राइभेटमा जाउँ घरद्वार चाहिँ नि खेत सम्पत्ति सबै बिक्री गर्नुपर्छ। यो अवस्था छ हाम्रो देशको चाहिँ स्वास्थ्य अवस्था। तर जेसुकै भए तापनि अब सरकारले कतिको सहयोग गर्यो, लोकल गभर्मेन्टले होइन, उहाँहरूलाई सहयोगको लागि जानुभएको थियो कि थिएन। तर अब पृष्ठभूमि जे भए तापनि एउटा सिनियर सिटिजनले देहत्याग गर्नुभयो आत्महत्या गरेर। मलाई के लाग्छ भन्दाखेरि फिनेन्सियल कुरा कतिको त्यसले त्यो कारक रह्यो म यसै भन्न त सक्दिनँ, तर पनि उहाँले आफू आफ्नो परिवारमाथि नजिकबाट देखेका बोझ के, किनभने प्रत्यक्ष रूपले त उहाँले श्रीमतीको पीडा र श्रीमतीले श्रीमानको पीडा त नजिकबाट देख्नु भएको थियो होला नि। स्वयं उहाँहरू आफ्नो पनि पीडा खप्न सक्नु भएन। र मलाई अरू के लाग्छ भन्दाखेरि अब आफ्ना आफूमाथि के अरे आफ्ना छोराछोरी बुहारी होलान्, उनीहरूलाई पनि थप पीडा चाहिँ किन दिने, यो सन्चो नहुने रोग हो, भएको सम्पत्ति पनि किन थप चाहिँ नि उ गर्ने भन्ने मलाई त्यस्तो कता कता लाग्छ। त्यो त अब छानबिन अनुसन्धानको विषय भयो होइन, थाहा होला।
डिआई साहब, अब सरकार कहाँनिर चुक्यो भन्ने विषयमा म फेरि प्रवेश गर्नेछु।
हजुर
अहिलेको पछिल्लो समाजमा यति धेरै नकारात्मक सोच, त्यहाँमाथि पनि नकारात्मक घटनाहरू चाहिँ किन घट्दैछ जस्तो लाग्छ?
होइन, तपाईँको अब हेर्नुहोस् है, यो त शुद्ध श्रीमान श्रीमतीको भएको कुरा होइन। पीडा सहन सक्नु भएन, घरका परिवारका सदस्यहरूलाई पीडा थप दिन चाहनु भएन होला, त्यो एउटा कुरा हो जस्तो मलाई लाग्छ। म हजुर हजुर
यो पाटोलाई एकतिर यसरी राखौँ, पछिल्ला घटनाहरू हेरौँ न, जसरी अब प्रेम आचार्यको निकै केही समय अगाडि भनौँ आत्मदाह संसद भवन अगाडिको, त्यस पछाडि यता गणेश हाम्रो गणेश नेपालीको कुरा आयो, त्यहाँदेखि अन्य व्यक्तित्वहरू पनि अलिकति फाइनेन्सियल प्रब्लमले होस् अथवा सरकारले नहेरिदिएका कारणले होस्, अनेक कुराले समाजमा विभिन्न घटनाहरू घटिरहेका छन्।
हो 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 हो, राज्यको डेलिभरीसँग पनि जनताको चाहिँ नि यो दैनिकी चाहिँ नि जोडिएको छ। हेर्नुहोस्, हो कि होइन?
हो
सरकारको डेलिभरीसँग पनि चाहिँ नि जनताको आफ्नो निजी जीवन चाहिँ नि गाँसिएको हुन्छ, त्यो पक्कै हो होइन?
हो
हेल्थको कुरा आउँछ, स्वास्थ्यको कुरा आउँछ, महँगाईको कुरा आउँछ, रोजगारीको कुरा आउँछ। अहिले त भन्नुहोस् न, प्रत्येक परिवार आर्थिक दबावमा छ, हो कि होइन?
हो हो
रोजगारीको लागि अहिले भन्नुहोस् त, मलाई लाग्छ है, मलाई त्यस्तो लाग्छ, म गलत छु भने सच्याइदिनु होला, मलाई लाग्छ रोजगारी अहिलेको नयाँ सरकार आइसकेपछि पनि बढेको छ, के अरे बाहिरिने क्रम चाहिँ नि बढेको छ, त्यसमा कमी आ जस्तो लाग्दैन मलाई, त्यस्तो लाग्दैन है।
छैन।
किनभने रोजगार भन्ने कुरो नयाँ सरकारले एकै दिनमा सिर्जना त गर्न सक्दैन, यो त दशकौँदेखिको यो चाहिँ नि कचल्टिएर बसेको समस्या हो। भनेपछि राज्यले दिने डेलिभरीसँग चाहिँ नि जनताको दैनिकी गाँसिएको हुन्छ होइन? राज्य इमान्दार भयो, जनताले पाउने सुविधा पायो भने जनताले पनि आफूलाई एउटा राज्य मेरो अभिभावक छ होइन, राज्य चाहिँ नि अभिभावक भइसकेपछि मेरा दैनन्दिनका चाहिँ समस्याहरू अब राज्यले सम्बोधन गर्छ भनेर आश्वस्त हुन्छ। तर कतै समाउने चाहिँ नि हाँगा पनि देख्दैन होइन, अगाडि के अरे अगाडि चाहिँ भिड देख्छ खालि, समाउने टेको पनि कतै देख्दैन। अनि मान्छेले गर्छ के त? अहिले तपाईँ भन्नुहोस् न, अहिले हेर्ने हो भने ठ्याक्कै तपाईँको ड्रग्सको समस्या नेपालमा एकदमै ठुलो छ, ड्रग्सको होइन। अहिले ठुलो अपराध केही भएको छ भने ड्रग्सको छ अहिले हेर्नुहोस् है।
हजुर
ड्रग्सको त्यो के हो भन्दाखेरि व्यक्तिहरू अब चाहिँ नि समाजमा समाजसँग चाहिँ नि कोही असन्तुष्ट, कोही आर्थिक चाहिँ नि अभावबाट पिल्सिएका होइन, त्यस्ता व्यक्तिहरूले केही न केहीको चाहिँ नि सहारा लिन खोज्छन् कि।
हजुर
जस्तो नसामा डुबिसकेपछि त उनीहरूलाई दुनियाँदारीसँग केही सरोकारै केही भएन, रोजगारी छैन, के गर्ने, चोरी गर्नु सिवाय चाहिँ केही पनि छैन। अहिले भन्नुहोस् न, अहिले आज मात्र मैले हेरेको थिएँ, तेस्रो नम्बरमा चोरीको छ घटना अहिले हेर्नुहोस् है।
हो।
पहिला चाहिँ नि कर्तव्य ज्यान हुन्थ्यो, हेर्नुहोस् है, कर्तव्य ज्यानको शीर्षकको घटना अहिले वाट्टै कम भएको छ हेर्नुहोस् है। अब अहिले के छ, रोजगारी छैन, रोजगारी सिर्जना गर्न सरकार भर्खर नयाँ छ, हिजोले त गरेन गरेन, त्यो दायित्व निर्वाहमा सरकारलाई पनि त समय त लाग्ला। अनि नागरिकले चाहिँ नि जनताहरूले खास गरेर युवाहरू दुर्व्यसनतिर लाग्छन्, अनि के गर्ने, तपाईँको एक डोज ड्रग्स खान पनि चाहिँ चोरी गर्न पर्यो। भनेपछि यो गरिबी छ होइन, एकदम गरिबी छ, पारिवारिक तपाईँको त्यो बेमेल होइन, पारिवारिक चाहिँ नि अवस्थाले गर्दा पनि, र अर्को चाहिँ नि विवाह उत्तर सम्बन्ध पनि यसको कारकको रूपमा तपाईँले सोध्नुभयो नि अहिले आत्महत्याका घटनाहरू बढिरहेछन् यो किन भन्दा यी कुराहरू बाहेक पनि धेरै कुराहरू छन् जुन चाहिँ नि व्यक्तिको चाहिँ नि आत्महत्यासँग चाहिँ नि जोडिएका छन्। हेर्नुहोस्
ठ्याक्कै यो भनिरहँदाखेरि र अहिले पछिल्लो घटनाक्रमलाई सूक्ष्म तरिकाले निहाल्ने हो भने अनि प्रधानमन्त्रीज्यूको अभिव्यक्ति अथवा स्टाटस सुन्ने हो भने कहिले ढुक्क हुनुहोस् भनेर स्टाटस आउँछ, तर नेपाली समाज ढुक्क हुने परिस्थितिमा छैन। ग्यासको लाइन बस्नु परेको छ, कृषकले मल पाएका छैनन्, विभिन्न पीडामा परेर माइती घरमा टेन्ट मुनि बसिरहेका छन्। अब सरकारले ढुक्क हुनुहोस् भनिरहँदा के कुरामा ढुक्क हुने?
हो, एउटा कुरा बडा गम्भीर तपाईँले उठाउनुभयो। मैले पनि सर्भिस डेलिभरीको कुरामा यो अप्रत्याशित चाहिँ नि चेन्ज आएको थियो सुरुमा, हो कि होइन तपाईँलाई थाहा छ होइन, अप्रत्याशित चेन्ज आएको थियो। पासपोर्ट बनाउन जानुहोस् आधा घन्टामा हुने, लाइसेन्स लिन जानुहोस् 4 वर्षको चिरकटोबाट तपाईँले मुक्ति पाउने अवस्था थियो हिजोका दिनमा, हो कि होइन? मै पनि गएको थिएँ, मैले पनि आँखाले देखेर आएको। त्यो बेलामा हामीले प्रशस्तै चाहिँ नि सरकारको सेवा डेलिभरीमा जनता सन्तुष्ट छ नै भनेर बोलेकै हो। अहिले आएर सर्भरकै प्रब्लम हो भने तपाईँहरूसँग त IT विज्ञहरू छैनन् र? छन् नि, प्रशस्त छन्। तपाईँको ल ठिक छ, कारागार 77 जिल्लामा त मलाई लाग्छ या त यो लाइसेन्स दिने कार्यालय छैन, 40-45वटा जिल्लामा होला, जिल्ला भन्नाले 40-45वटा ठाउँमा होला जहाँबाट लाइसेन्स दिइन्छ।
स्थानहरूमा छन्।
त्यो 40-45वटा ठाउँमा पनि त्यसको चाहिँ नि प्राविधिक समस्यालाई समाधान गर्नलाई तपाईँहरूसँग त IT विज्ञ छ त, धेरै छन् होइन? भनेपछि यिनीहरूको चाहिँ नि प्रयोग त साँच्चीकै सरकारले गरेको छ कि छैन? यातायात व्यवस्था विभागका कर्मचारीहरूसँग त के त्यस्तो चाहिँ नि प्राविधिक स्रोत होला र होइन? दक्ष प्राविधिक स्रोत त त्यहाँ पनि छैन। हामी नेपाल प्रहरी होइन, जसले कि चाहिँ तपाईँको साइबर अपराध पनि हेर्छौँ, होइन, हामी पनि चाहिँ नि प्रविधिको सहयोग लिनुपर्छ। हामी आत्मनिर्भर हुने क्रममा छौँ भने यी कार्यालयहरूमा त के होला र भन्नुहोस् त। एउटा 2012देखिको हाम्रो सङ्गठन हो नि, 7 दशक चाहिँ नि पार गर्न थालिसक्यो, होइन, 6-7 दशक भनेपछि हामी कहाँ IT विज्ञहरू पनि छ भन्ने समाचारहरू चाहिँ सुनिन्छ। कहाँ गए उनीहरूको सेवा यस्तै बेलामा चाहिँ नि लिने होइन? कहिले सर्भर डाउनको नाममा आज 20-21 दिन भयो आज हेर्नुहोस् है, जनताले सेवा नपा। हिजो हाम्रो सरकारको डेलिभरीमा चाहिँ नि सन्तुष्टि र प्रसन्नता व्यक्त गर्नेहरू आज चाहिँ नि विरोधका स्वरहरू उनीहरूबाटै मुखबाट हामीले सुन्न थालेका छौँ। कतै सरकारलाई असहयोग भइरहेको त होइन भन्ने अर्थमा पनि धेरैले लिएका छन् है। यो कहाँसम्म साँचो हो मलाई त त्यस्तो लाग्दैन, मलाई त्यस्तो त्यो चाहिँ नि आँट गर्छन् जस्तो लाग्दैन। किनभने सरकारी निजामती हामी सबै कर्मचारीहरू त राष्ट्र सेवक हो नि। हाम्रो त ध्यान भनेको सरकारकोले दिएका नीति निर्देशनहरू चाहिँ नि अक्षरशः पालना गर्नु हो, त्यस्तो लाग्दैन मलाई। तर बाहिरकोले भन्छन् कि कहीँ अहिलेको सरकारलाई चाहिँ नि असफल बनाउने यो रणनीति त होइन भन्छन् कि, त्यो भन्न सक्ने अवस्था पनि जनताले चाहिँ नि के अरे आइसक्यो त्यो अवस्था।
होइन, असफल बनाउने नीति नै हो भने पनि ग्यास नबाँडेर सरकारलाई असफल बनाउने कुरा त हुँदैन होला।
त्यो त होइन, त्यो त होइन। होइन, मैले के भन्न खोजेँ भने ग्यास पनि त तपाईँको सरकारकै चाहिँ नि सरकारले दिने सेवा त हो नि, त्यो पनि कृत्रिम अभाव होइन
अब त्यसमा अरूले चलखेल गर्नुपर्ने आवश्यकता त छैन।
छैन। जस्तो मैले जस्तो केही समय अगाडिको कुरा तपाईँलाई म भनौँ, एकदमै सान्दर्भिक हुन्छ यो।
हजुर हजुर,
एकजना पूर्व प्रधानमन्त्रीज्यूको भान्जालाई अरबौँ रुपियाँ कमाउनु थियो, यहाँले बुझ्नुभयो होला।
हो, बुझिसकेँ।
पूर्व प्रधानमन्त्रीजीको भान्जालाई अरबौँ रुपियाँ कमाउनु पर्ने थियो, 3-4 दिन चाहिँ नि ग्यासको कृत्रिम अभाव सिर्जना गरिदिनु भयो।
हो,
त्यसपछि ग्यास चाहिँ नि के भयो, बाहिर आयो, बजारमा आयो।
लथालिङ्ग हो।
उहाँ चाहिँ नि अरबौँको चाहिँ नि के अरे फाइदा उहाँले कमाउनु भयो। यो त्यो बेला त प्रशस्त मिडियामा पनि आयो। अहिले ती पात्र कहाँ छन्? खोइ त अनुसन्धान नै हुन्न। अब हुनुपर्छ, अब सरकारले हेर्ने फाइलहरूमा त्यो फाइल पनि चाहिँ हेर्नुपर्छ, किनभने प्रशस्त आलोचना भएको थियो।
भनेपछि डिआई साहब, यही विषयमा मैले जोडिहालेँ।
हो हजुर,
पुराना पूर्व प्रधानमन्त्रीका एकजना पात्र धनी हुनु थियो अथवा पैसा कमाउनु थियो र त्यो प्रवृत्ति चलाए होइन, सेवाग्राहीहरूलाई ग्यास उपलब्ध भएन।
हो।
ठ्याक्क अहिले त्यही विषयलाई अहिले जोड्न मिल्छ मिल्दैन? अहिले चाहिँ अहिलेको सरकारले पनि कहीँ कतै त्यही प्रक्रिया त अपनाउँदै छैन।
अहिले हुन त ठ्याक्कै 100% चाहिँ नि त्यही नै हो भनेर त म भन्दिनँ। अहिले के भएको छ भन्दाखेरि कृत्रिम सिर्जना भन्नाले जनताले बढी चाहिँ नि रिजर्भ गर्न थाले, किनभने कुन बेला के हुन्छ थाहा छैन। मिडल इस्टको चाहिँ नि युद्धले गर्दा पनि त्यो समस्या आएको छ। भारतमा पनि ऊर्जा सङ्कट छ अहिले, हो कि होइन? भारतको पनि त भन्नुहोस् न 140 करोड पपुलेसन छ त्यहाँ। हाम्रो 2.5 करोड अहिले यहाँ छौँ हामी, 50-60 लाख त बाहिर छौँ होइन।
हो,
2.5 करोडको त यो अवस्था छ। उनीहरूले आफ्नो ऊर्जालाई अहिले बचत गर्न थालेछन् भन्ने कुरा समाचारहरू पढेर हामीले थाहा पाउँछौँ। स्वदेशी विदेशी समाचार तपाईँ हेर्नुभयो भने त्यस्ता समाचारहरू बाहिर आएका छन्। भनेपछि भारतले पनि कटौती गरेको हो कि गरेको हो भन्ने कुरा पनि केही व्यक्तिहरूको मुखबाट सुनिन्छ। त्यो कारणले गर्दा पनि जस्तो हिजोका दिनमा के अरे आउने बुलेटहरू केही समय रोकिएको पनि थियो होइन।
हजुर
अब भारतको पनि आफ्नो केही होला होइन, आपूर्तिमा केही समस्या होला, किनभने त्यहाँ हर्मुजबाट आउने चाहिँ उनीहरूको जहाज पनि हालै मात्र अहिले मात्रै डुबाइदियो, 13 जनालाई धन्न चाहिँ नि रेस्क्यु गर्नुपर्ने अवस्था आयो। भनेपछि त्यहाँ पनि सङ्कट होला, आउने त त्यहीँबाट हो, तर यहाँ जति आउँछ आयल निगमको स्रोत के भन्छ, हामीलाई समस्यै छैन, सङ्कटै छैन, मागभन्दा आपूर्ति ज्यादा छ, त गयो कहाँ त, गयो कहाँ?
हजुर,
यो कालाबजारी हिजो त्यो उहाँको भान्जाले गरे जस्तो त भएको होइन। एकजना सांसदले हिजो चाहिँ नि बोलिराख्नु भएको थियो खुब एकदम कडाइका साथ, प्रधानमन्त्रीज्यूको किचनमा र मन्त्रीज्यूको किचनमा ग्यास छ कि छैन, त्यो जवाब चाहियो। दोस्रो कुरो, यदि कालो बजारी नै भएर चाहिँ कृत्रिम अभाव सिर्जना गर्ने हो भने तिनीहरूलाई निर्मम चाहिँ कारवाहीको दायरामा सरकार किन ल्याउन्न? त्यो कालाबजारीलाई निर्मम कारवाही गर्ने, त्यो चाहिँ मलाई एकदम ठिक लाग्यो। हो त, भएकै छैन। यहाँ उपभोक्ता मञ्च भन्छन्, केही पात्रहरू बोलेको देख्छु के उपभोक्ता कर्मी भन्छन्, उहाँहरूको भूमिका मैले देखेको मिडियामा बोल्ने मात्रै छ, अरू केही पनि छैन।
हजुर
मैले देखेको है, केही पनि छैन। उहाँको भित्री के लगानी के then छ, उहाँले कसरी काम गर्नुहुन्छ फङ्सन मलाई थाहा छैन। तर उहाँको काम चाहिँ नि के, उही सरकारकै चाहिँ नि टिका टिप्पणी गर्यो, त्यो त मैले नै गरिरहेको छु नि।
हजुर।
उहाँले किन गर्नु पर्यो त? उहाँ त उपभोक्ता चाहिँ नि के अरे उसको चाहिँ ऊ हो नि त, अभियन्ताहरू हो नि त। उहाँहरूले निकास दिने हो, कमेन्ट गर्ने तपाईँले र मैले हो, होइन? भनेपछि त्यस्तो छ भने त कारवाहीको दायरामा ल्याउनु पर्यो। अनुगमन नै हुँदैन, त्यो भनेर हुन्छ र त्यो अभिव्यक्ति दिएर मात्रै अनुगमन चाहिँ हुने हो र अनुगमन त मैदानमा देखिनुपर्छ नि त, फिल्डमा, होइन? त्यो अवस्था पनि होला। फेरि अर्को कुरो, भोलिको अवस्था के हुन्छ के हुन्छ भनेर आजै 4वटा 5वटा 6वटा तपाईँले जगेडा राख्न थाल्नुहुन्छ, त्यसले गर्दा पनि समस्या आएको होला।
ठ्याक्क अब यही विषयलाई जसरी हामीले सरकारको जब कुरा गर्छौँ अनि जेन्जीको म्यान्डेट बोकेर गएको सरकारले जेन्जीका आवश्यकता पुरा गरेन भन्छौँ। जसरी जेन्जीका मागहरू त अब ठिक छ, सरकार बल्ल 3 महिना 4 महिना भएको छ, समय लाग्ला, हामी त्यसलाई यथावत राखौँ।
हजुर,
तर भर्खरै रिसेन्टली गरिदिनु पर्ने, किसानलाई मल दिनुपर्ने, जस्तो कि अहिले सुकुम्बासीहरू जुन जुन पीडामा छन्, जुन डुबानमा परिरहेका छन्, तिनीहरूलाई उद्धार गर्नुपर्ने अथवा त्यो सिटामोल नपुगेर मृत्यु वहन गर्नुपर्नेका जिल्लाहरूमा सिटामोल पुर्याइदिनु पर्ने, ती सामान्य कुराहरू पनि सरकारले नगरिदिँदा र ती जेन्जीका म्यान्डेट त तीभन्दा कैयौँ माथि ठुला छन्, तिनीहरू नगर्दाखेरि चाहिँ सरकार उही पुरानाकै शैलीमा गयो कि भन्ने पनि छ।
म 29 वर्ष सर्भिसमा बसेँ, अहिले केही वर्ष रिटायर भएको अवस्था छ।
हजुर हजुर
मैले सुरुको दिनदेखि आजसम्म यो खाद भन्नुभयो नि तपाईँले, होइन, मल खाद, यो र अर्को कुरा के भन्नुभयो, दुईवटा कुरा तपाईँले उठाउनु भएको छ नि,
हजुर। सुकुम्बासीको समस्यादेखि लिएर सिटामोल नपुगेका कुरा, सिटामोल नपुग्नु,
होइन? त्यो त छँदैछ। हजुर, सिटामोल, मैले यो चाहिँ नि मैले यो धेरै लामो वर्षदेखि समस्या सुनेकै यही हो। हामी एउटा सिटामोल पुर्याउन सक्दैनौँ। मल खाद भनेको त हाम्रो मुलुकको आर्थिक समृद्धिसँग चाहिँ नि जोडिएको विषय हो, कृषि प्रधान देश हो।
कृषि प्रधान देश भनिन्छ।
90% कहिलेकाहीँ 95%, तपाईँलाई म भनौँ 2 वर्ष अगाडि 95% चाहिँ नि रोपाइँ भएको देश हो यो। 2 वर्ष अगाडिको चाहिँ डेटा मैले पढेको थिएँ, 95% चाहिँ नि रोपाइँ भएको देश हो। अस्तिको डेटमा पनि पानी नपरेर अलिक ढिलो भयो, अस्ति आजभन्दा 15 दिन अगाडि त 67% भन्दा बढी रोपाइँ भएको देश हो। करिब करिब अहिले पनि हाराहारी त्यही पुग्छ होला। रोपाइँ गरेर के के गर्नुहुन्छ? चाहिने त मल हो नि त, रोपाइँ त गर्नुभयो, अब चाहियो नि त त्यसलाई चाहिँ नि उब्जनी बढाउनको लागि मल चाहिएला। तपाईँ घरमा चाहिँ फुलबारी रोप्नु भएको छ, मल हाल्नु भएन भने त त्यसले त फुलै दिन्न त। भनेपछि यो अवस्था मैले त सानो भएदेखि नै सुनिरहेको छु, आजको दिनसम्म पनि त्यही छ। अब हेरौँ, अहिले औषधि व्यवस्था विभाग अहिले फाइदामा नाफामा गयो रे भनेर सुने मैले, म त अचम्म परेँ। अघि तपाईँ आउनुभन्दा अगाडि एकजना मिडियाको भाइ आउनुभएको थियो, उहाँले पनि मलाई भन्नुभएको थियो, सरलाई त थाहा होला नि यो औषधि व्यवस्था विभाग र दुग्ध संस्थान चाहिँ नि नाफामा छ, यो दुईटाको बारेमा थाहा छ, मैले समाचार पढे हो। कहिले सुन्नुभएको थियो? तपाईँहरू त भर्खरको हुनुहुन्छ। म त आफू यङ एजमा हुँदादेखि नै मैले चाहिँ नि यो नाफामा छन् यी दुईटा संस्था भन्ने सुनेको थिएन। अहिले त आयो त, आखिर गरेपछि के नहुने रहेछ त? यो सिटामोलको सम्बन्धमा पनि अब सम्बोधन होला कि कुनै? खादको सम्बन्धमा हेर्नुहोस्, उब्जनी भएन भने तपाईँले परिवारका सदस्य कसरी पाल्नुहुन्छ? दुईजना दाजुभाइ गए मल लिन सीतामढी हो क्या अरे होइन, आउँदाखेरि चाहिँ नि इन्डियन पुलिसले समाइदियो। ल हेर्नुहोस् है, आज कति भयो, एक महिना हुन लागिसक्यो हिरासतमा हुनुहुन्छ, आज भोलि सायद धरौटीमा छुट्दैछन् होला। हेर्नुहोस् यस्तो छ। यस्तो बेला तपाईँ आफू दिन सक्नुहुन्न भने एउटा कोटा निर्धारण गरिदिउँ न, ल भारतीय चाहिँ नि समकक्षीसँग समन्वय गरेर त्यसले राम्रो गर्ला नगर्ला है, मैले खालि एउटा सुझाव मात्रै दिएको होइन, किनभने त्यसको आडमा फेरि अन्य धन्दा पनि हुनसक्छ। एउटा हुन्छ नि निगरानी तपाईँ कतिको बढाउन सक्नुहुन्छ, एउटा नाका तोकिदिनुहोस् न जिल्लालाई लिएर, के तराईका जिल्लालाई लिएर दुई तिनवटा नाका तोकिदिनुहोस्, त्यहाँ कडाइका साथ ड्युटी गर्नुहोस्, यतिसम्म ल्याउने छुट छ है, त्यो पनि छैन होइन। दुई नम्बरी हुन हुँदैन, राजस्व त्यसले चाहिँ नि देशलाई हानि गर्छ, थाहा छ हामी सबैलाई।
तर कतिसम्म हाम्रो लिमिटेसन चाहिँ नि कतिसम्म हामी इलास्टिक छ भने पनि तपाईँ लास्टैसम्म चाहिँ नि तन्काउनु भयो त टुट्छ त, होइन?
हो।
त्यो कुरामा पनि अब सरकारले भित्री, अस्ति मैले समाचार पनि सुनिरहेको थिएँ, कृषि मन्त्रीले कति कति मेट्रिक टनको चाहिँ नि सम्झौता भएर अब केही दिनभित्रै आउँछ भन्नुभएको थियो। यो त तपाईँको रोपाई सोपाई सिद्धिसकेपछि आएपछि त हगी पनि सक्यो, दैलो पनि देख्यो, त्यसको के अर्थ?
अहिले सामाजिक सञ्जालमा एउटा ट्रोल बनेको छ क्या, एउटा सानो नानी घरमा बसिरहेको हुन्छ, कोही एकजना पात्रले त्यो घरको बेल बजाउँछ अनि त्यो बाहिर नानी निस्केर भन्छ, आमा बुवा खोइ त दाइ खोइ भन्छ। आमा ग्यासको लाइनमा हुनुहुन्छ, बुवा मलको लाइनमा हुनुहुन्छ र दाइ पासपोर्टको लाइनमा छ, बुवा म एक्लै छु भन्छ क्या। त्यो परिस्थिति अहिले बनेको छ।
हेर्नुहोस् त कस्तो कस्तो यो त अति नै अति नै चाहिँ नि यस्तो सुन्दा पनि पीडा फिल हुन्छ कि त्यस्तो हुन्छ। अब सरकारले सुरुवाती दिनमा त भयङ्कर साह्रै चाहिँ नि तारिफ योग्य काम थियो कि यो बिचमा के भयो, यो पासपोर्टमा पनि के भयो होइन, बिचमा त स्मुथली गइरहेको थियो होइन। यसमा चाहिँ नि के अलि सरकारको बारेमा धेरै आलोचना हुन थालेपछि मन्त्रीज्यूहरू किन बोल्नुहुन्न? जस्तो यही यातायातको कुरो आएको छ भने मन्त्रीज्यूले बोलिदिनु पर्यो नि, यो अवस्था छ हामीले, किनभने जनता आश्वस्त हुन्छन् कि कोही पनि तपाईँ प्रवक्ताबाट त आउँदैन होइन, प्रवक्ताबाट आएको त मलाई थाहा छैन नि, तर सम्बन्धित मन्त्रीज्यूहरू तपाईँहरू ठेकदारलाई पिट्छु भनेर त हिँड्नुहुन्छ, कुदिराख्नु भएको देखिन्छ, तर यही समस्यामा के हो? तर विकासजी अब आन्तरिक रूपले उहाँहरू कसरी गरिराख्नु भएको छ होइन, त्यो त हामीलाई त थाहा हुन्न होइन। आन्तरिक रूपले उहाँहरूको प्रयास भइरहेको पनि हुन सक्ला, तर त्यही कुरालाई चाहिँ नि जनतालाई आश्वस्त पार्ने एउटा अभिव्यक्ति उहाँहरूबाट आइदियो भने अझ चाहिँ नि राम्रो हुन्थ्यो। अहिले हो त मेरै परिवारको सदस्य, मेरै नाता पर्नेहरूले आधा घन्टामा एक महिना अगाडि, डेढ महिना अगाडि, डेढ महिनाभन्दा अलि 2 महिना भयो, आधा घन्टा अगाडि चाहिँ नि पासपोर्ट लिएर आएको मेरै अगाडि हो त, आधा घन्टामा त्यो सेवा सुरु भएको थियो राम्रो। अब अहिले के हो कि सर्भर डाउन भन्छ, जहिले पनि सर्भरै डाउन हुन्छ त्यहाँको, कसरी हो? यो IT एक्सपर्टहरू छन्, मैले अघि पनि तपाईँलाई भने नि, यिनीहरूलाई प्रयोग गर्न पर्ने हो कि के हो होइन। अब सरकार त पक्कै पनि त्यत्तिकै त बस्या त छैन होला, तर जनताले तपाईँहरू कुदिराख्नु भएको आँखाले देखेनन् के?
निकै महत्त्वपूर्ण संवाद गर्न पाइयो। मेरो बौद्धिकताले नभ्याएको र तपाईँले यो प्रश्न गरिदिएको भए अझै नेपाली जनतालाई
सबै सोध्नुभयो तपाईँले कुनै क्षेत्रै बाँकी राख्नु भएन।
हस्, निकै मिठो संवाद भयो, धन्यवाद।
धन्यवाद।